एभ्रिवान नमस्कार, स्वागत छ मेरो ब्लगमा है त। आज चाहिँ म टक्क बिहान अफिस जाँदैछु है, खानासाना लिएर चाहिँ खाना छ मेरो है। र त्यहीँबाट चाहिँ म आज हाम्रो गेम छ है, अस्ति फर्स्ट गेम जित्यौँ, अब आज चाहिँ अर्को गेम छ है 12 बजे। र म अफिसबाट जान्छु। मैले सुजहरू पनि मेरो ब्यागमा हालिदिइसकेँ। आज कस्तो हुन्छ गेम हेरौँ है। र आज मौसम चाहिँ एकदम दामी भएको छ, दामी छ आजको मौसम चाहिँ है, हेर्न सक्नुहुन्छ मौसम चाहिँ दामी छ। होस् हाम्रो प्यारो चितवन। अब म त डाइरेक्ट अफिस जान्छु, अनि बेलुका अब त्यहीबाट जान्छु है। अब के कस्तो हुन्छ म देखाउँला है त। लास्टसम्म हेरेर माया सपोर्ट गरेर साथ दिनु होला भन्दै ल है त, बेलुका भेटौँ है त, ल बाई। ल म चाहिँ भर्खर अफिसबाट निस्केँ है, अहिले चाहिँ टक्क लगाएर 12 बज्यो है। अब चाहिँ जानुपर्ने हुन्छ है त। अब गएर म के के हुन्छ सबै देखाउँछु, सबैजना आइसक्यो अरे है त। अब म टक्क लगाएर जान्छु अनि देखाउँछु है त। ल घाम चाहिँ दामी लागिरहेको छ आज है, दामी लाग्यो। हाम्रो चितवनको बजार पनि दामी देखिरहेको छ। अब चाहिँ म जान्छु, एकछिनमा सुरु हुन्छ अनि देखाउँछु म है त। ल म चाहिँ गाडीमा पनि चढिसकेँ है, म्याजिकमा टक्क लगाएर म जान्छु। केटाहरू चाहिँ होटेलमै छ अरे। टक्क लगाएर म्याजिकमा सर गएपछि सबैजना त्यहीँ छ अरे है, त्यहाँ गएर भेट्छु म। गर्मी चाहिँ अति नै गर्मी सुरु भइसक्यो हाम्रो चितवनमा। सर ल मैले साथीलाई भेटिसकेँ। Welcome to my vlog साथी।
ए के छ? हेलो।
ल अनि आज के होला त, जितेलाई के होला भन त?
जित्छ कि के हुन्छ अब त्यहाँ गएर थाहा हुन्छ।
टफ टिमसँग छ होइन, त्यो जितियो भने साथी
अँ, त्यहाँ गएपछि थाहा हुन्छ।
एक गोल चाहिँ जितियो। अब हाम्रो नि त फर्स्ट गेम, हाम्रै छ फर्स्ट गेम।
अँ,
अब टक्क लगाएर खेल्नुपर्छ, कस्तो हुन्छ।
आइपुगिसक्यो यहीँनिर हो, यहीँनिर।
यहीँ अगाडि नै हो विशाल चोक नि होइन त, यहीँ अगाडि नै हो विशाल चोक त। अब लगभग हामी चाहिँ आइसक्यौँ। अब टक्क जित्नुपर्छ सकेसम्म, 100% जितिन्छ। र अब जित्ने कि नजित्ने त्यो त लास्टसम्म हेर्नुहुन्छ भने थाहा पाउनुहुन्छ होइन साथी। ल अब जाऊँ है त चौरतिर। ल चौर्ने आइसक्यो, मैले जर्सी लगाइसकेँ है। यहाँ चाहिँ ट्रफी छ, ल ट्रफी यो चाहिँ फर्स्टलाई ट्रफी है, र यो चाहिँ सेकेन्डलाई, यो चाहिँ म्यान अफ the match होला है त। चौर चाहिँ यो अस्ति पनि देखाइसकेँ मैले त है। चौर चाहिँ यो दामी भइरहेको छ यहाँ। अब एकछिनमा गेम पनि सुरु हुन्छ, कस्तो हुन्छ हेरौँ है त। यहाँ चाहिँ पुरा जर्सी लगाइसक्यो सबैले, जर्सी लगाएर बस्छन् केटाहरूले। अब एकछिनमा सुरु हुन्छ, ओपोनेन्ट आएपछि टक्क लाएर यहाँ चाहिँ आयोजकहरू नै हुन्छ, आयोजकहरू बस्नु भएको यहाँ चाहिँ है। र अब एकछिनमा हुन्छ है त। ल
प्लिज क्यामेरामा केही नबोलौँ है, अब यहाँ कैद हुन्छ।
यसरी गर्नु मन लाग्ला। अब त्यो उयो साउन्ड नसुन भने दाइलाई हामी त कराउँछ त अनि।
त्यही त कराउनु त हुँदैन त अनि।
किन नहुने, कराउनु नि।
चारजना
के हो कपिराइट भने? अब यो दाइको त स्टोरेज फुल हुने रहेछ।
हो, स्टोरेज फुल भइसक्यो अनि खिच्यादेखि कसैको डिलिट गर्दैन अनि।
भिडियो गर्ने कुरा त केही नि होइन, भो गराइदिनु
ला मजा आयो क्या। काले उता अङ्कल उता आकाश त छैन रहेछ क्या अझ, ए रहेछ रहेछ। क्याच
यी म्यानेज भन्छ यहाँ।
त्यो आफ्नो बाइक फोटो सबैको डिलिट गर्दै त, यो भिडियो पनि डिलिट गर्दै।
अब
आ
अनि के भन्दा त ला भन्नु
यो कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने धन्यवाद।
के हो कि पुग्लु कि पुग्लु पारा लोडेको
स्वयंसेवक साथीहरू कृपया आफ्नो भूमिका निर्वाह गरिदिनु होला। स्वयंसेवक साथी 5 गोल किक 19 मनिष छेत्री केही अवसर बन्न सकियो।
तरिका भइन कि
केही जर्सी नम्बर 30 सुजन लामा, दिलासा एफसी जर्सी 8 विमल
ओए।
दिलासा एफसी केही गोल बनाउने प्रयासमा मैदानको बीच भागमा जर्सी 8। पहिलो पेनल्टी भरतपुर 5 मनिष गुरुङ किपर तयार छन् र यो गोल। उत्कृष्ट पेनल्टी प्रहार जर्सी नम्बर 25 युवा संगठन नेपालको आयोजनामा सञ्चालन भइरहेको सेभेन साइड फुटबल। कृपया स्वयंसेवक साथीहरू, जर्सी नम्बर 6 दिलासा एफसीका लागि जर्सी नम्बर 6 रोमन गुरुङ पहिलो पेनल्टी प्रहार गर्दै रोमन गुरुङ र यो गोल।
यस्तै भन्दा यार बवाल हुन्छ।
र जर्सी नम्बर 30 भरतपुर 5 का लागि जर्सी नम्बर 30 सुजन लामा र यो गोल। दिलासा एफसीका लागि गोल स्कोरर जर्सी नम्बर 7 का प्रदीप गुरुङ पेनल्टी प्रहार गर्न अगाडि बढेका छन्। निकै रोमाञ्चक चलेको यस प्रतियोगिताको अन्तिम quarter final penalty shootout jersey number 7 Dilasa एफसीका लागि र यो सेभ उत्कृष्ट
भएन, अगाडि आए।
र यो फाउल भरतपुर 5 का गोलकिपर बाट फाउल री पेनल्टी।
गोल। दामी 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 दामी। सिधै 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 हुन्छ।
हामी धन्यवाद दिन चाहन्छौँ SSW Japan, Sapkota rice mill, Tamang Ita supplier, Ganauli skate park, IB Thapa.
सिधै आउँछ सिधै।
र यो अर्को पेनल्टी जर्सी नम्बर 19 र यो गोल। बल, कृपया बल। यो जर्सी नम्बर 12 विनोद तामाङ पेनल्टी प्रहार गर्दै
हाल्दै गोल।
र यो गोल।
हाल्दै
सडन डेथमा पुगेको छ पेनल्टी।
सेभ हान्यो, सेभ हान्यो भन्नु।
जर्सी नम्बर 7
से भन्दा छोरा।
रुद्र पौडेल र यो गोल। युवा संगठन नेपाल चितवनको आयोजनामा सञ्चालन भइरहेको सेभेन साइड खुला नकआउट फुटबल प्रतियोगिताको क्वार्टर फाइनलको अन्तिम खेल
गोल हान्छ यार,
दिलासा एफसी भर्सेस भरतपुर 5। दिलासा एफसी को लागि जर्सी नम्बर 9 बुद्ध गुरुङ।
गोल हान्छ अहिले यार।
यससँगै भरतपुर 5 सेमी फाइनलमा प्रवेश गरेको छ भने दिलासा एफसी को यात्रा यही टुङ्गिएको छ।
बुद्ध एफसीले जितेको छ, भरतपुर 5ले जितेको छ।
युवा सङ्गठन नेपाल चितवनले आयोजना।